फर्स्ट बल छक्का, फर्स्ट बल छक्का खाँदाखेरि चाहिँ त्यो बल चाहिँ त्यस्तो राम्रै बलमा हान्नु थियो, त्यही भएर त्यो बल चाहिँ त्यस्तो खासै रिग्रेट लागेको थिएन। तर अर्को जुन सेकेन्डवाला सिक्स हान्नुभयो त्यो चाहिँ अलि डाउन the leg अलि धेरै नराम्रो बल थियो। अनि त्यसपछि चाहिँ मलाई थाहा थियो कि मैले राम्रो बलिङ गरेँ भने चाहिँ म चाहिँ अलि त्यही फोकस त्यही थियो कि सकेसम्मको डट बल गराउने त्यही थियो।
फर्स्ट ओभरमा भनौँ न एउटा बाई पनि गयो होइन, अलिकति पिचले चाहिँ स्पिनलाई फेभर गरे पनि त्यो सफल आइरहेको थिएन। त्यसपछि क्याप्टेनहरूले केही भन्नुभयो, किनकि हामीले लगातार तपाईँलाई त्यो कन्सल्ट गरिरहेको देखिरहेको थियौँ।
रोहित दाइले त्यही भन्नुभएको थियो कि सब टिम मेम्बरले सबले ब्याक गर्नुभएको थियो कि जे पनि भइरहेको थियो, जस्तो मैले राम्रै बल फालिरहेको थिएँ अनि त्यसैमा रन गइरहेको थियो नि त। अनि त्यही भएर सब दाइहरूले चाहिँ एकदमै मोटिभेट गरिरहनु भएको थियो कि राम्रो फालिरहेको छौ, राम्रो यस्तै फालिराख, केही सोच्न पर्दैन, त्यही भनिरहनु भएको थियो।
तिनवटा विकेट लिनुभयो, त्यसमध्ये फेभरेट विकेट चाहिँ कुन चाहिँ हो?
अब फेभरेट विकेट त्यही जिमी निसमको हो, अब सानैदेखि पहिल्यैदेखि देखिरहेको, अनि त्यही।
जस्तो अक्सनमा चाहिँ तपाईँको नाम पहिला थिएन होइन, पछि लुम्बिनीले नै रिक्वेस्ट गरेर एड भएको थियो होइन, त्यो अक्सनमा बिक्दाको क्षण चाहिँ कस्तो थियो त्यो बताइदिनु छ।
एकदम एक्साइटेड पनि थियो। अनि पहिल्यै अक्सनभन्दा पहिल्यै थोरै त्यो देव दाई, देव खनाल दाई हुनुहुन्छ नि, उहाँले चाहिँ चान्सेस छ पर्ने भने पहिले भनिसक्नु भएको थियो। अनि त्यही भएर हल्का रेडी पनि थिएँ अनि अलि डर पनि लागिरहेको थियो, तर फर्चुनेटली भइहाल्यो, सिलेक्ट भयो।
जस्तो लुम्बिनीबाट भनौँ न, तपाईँको प्रदेशमा चाहिँ लगातार खेलिरहनु भएको छैन, तर सिनियर क्रिकेट, सिनियर लेभल क्रिकेटमा चाहिँ त्यस्तो नाम आइरहेको छैन। आफ्नो जर्नी अलिकति बताइदिनु न, सुरु कसरी भयो र अहिले चाहिँ भनौँ न तपाईँको नाम लुम्बिनी प्रदेशमा त देखिरहेको थियो, तर यो लेभलमा खेल्न पाउँदाको फिलिङ अलिकति बताइदिनु।
एकदमै एक्साइटिङ छ यो। अब यहाँ यो एकदम ठुलो प्लेटफर्म पनि हो, अब यहाँ राम्रो गऱ्यो भने धेरै एक्सपोजर पनि मिल्छ। अनि त्यसपछि त्यही हो, म रेगुलर प्रदेश त खेलिरहेकै थिएँ, तर त्यही रेगुलर प्रदेश खेलिरहेको थिएँ, तर यस्तो अझै यो लेभलमा आउनलाई अलिकति हार्डवर्क चाहिँ गर्नुपऱ्यो अलि।
कोच चाहिँ को हो त?
मेरो कोच म अहिले चाहिँ वेस्टर्न एकाडेमीमा प्र्याक्टिस गरिरहेको छु, उहाँ चाहिँ हरजित सिंह भन्ने हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि त्यसपछि उहीँ हुनुहुन्छ अहिलेलाई चाहिँ। हजुर
यही नै।
हजुर, यहीँ नेपालकै। हजुर,
अनि सुरुमा चाहिँ अनिलले चाहिँ अट्याक गर्नुभयो तपाईँलाई, डोमिनेट गरेर खेल्नु खोज्नु भएको, त्यसपछि कमब्याक गर्छु भन्ने विश्वास थियो कि थिएन? कतिको बिलिभ के भन्नुभयो क्याप्टनले?
त्यही थियो कि मैले आफ्नो स्ट्रेन्थमा बलिङ गर्नु थियो। अब त्यो दाइले दुईवटा सिक्स हानेको, एउटा चाहिँ अलिकति मिसिटै थियो भनौँ न, सानो सानो बाउन्ड्री भएर त्यो चाहिँ कट्न पुग्यो, तर अर्को बल चाहिँ अलिकति नराम्रै थियो। तर त्यसपछि चाहिँ मैले राम्रो बल फालेँ भने चाहिँ मलाई थाहा थियो म राम्रो फाल्न राम्रो नै गर्छु भन्ने थाहा थियो मलाई।
जस्तो नेपालमा लेफ्ट आर्म स्पिनर धेरैजना हुनुहुन्छ, कम्पिटिसन एकदम हाई छ। अब यही टुर्नामेन्टमा पनि तपाईँ विपिन नयाँ नामको रूपमा आउनुभएको छ र अलरेडी हामीसँग एउटा एकदम कम्पिटिसन छैन। आफ्नो करियरलाई चाहिँ कसरी हुन्छ, किनकि लुम्बिनी पनि त्यो टिममा अब स्थान बनाउन अलिकति कम्पिटिसन छैन, आफ्नो करियरलाई चाहिँ यहाँबाट कता देख्नुहुन्छ?
अब म त्यसरी चाहिँ सोचेको छैन कि अब लेफ्ट आर्म स्पिनर धेरै छन्, यो धेरै छन्, त्यो धेरै छन्, त्यसरी चाहिँ सोचेको छैन। अहिलेसम्म चाहिँ म त्यति टाढाको पनि सोचेको छैन कि पछि गएर के गर्छु। अहिलेलाई चाहिँ म सानो सानो अब अहिले मेरो नजिकमा जे छ, जे कुराहरू छ हो त्यसैलाई नै ह्यान्डल गरिरहेको छु। त्यही हो।
अब एकदमै फर्स्ट जित नजिक पुगेको थियो लुम्बिनी, होइन? यस्तो यस्तो जित्दा जितैको गेम डगआउटमा माहौल कस्तो थियो, यहाँ आफैलाई पनि कस्तो फिल भइरहेको छ?
एकदमै नराम्रो लागिरहेछ। अब जितिसकेको गेम एकदम राम्रो मोमेन्टम थियो, रोहित दाई र त्यो टम मुर्स एकदम राम्रो खेलिरहनु भएको थियो। पछि चाहिँ रोहित दाईको विकेट गएपछि अलिकति डाउन हुनु पुग्यो, त्यही भएर एकदमै निराशै थियो, डिसपोइन्टेडै थियो।
टिमको माहौल चाहिँ कस्तो थियो? अब तिनवटा हारेपछि कस्तो ड्रेसिङ रुमको माहौल चाहिँ कस्तो थियो खासमा यो म्याचभन्दा अगाडि?
त्यही थियो कि हाम्रो टिममा उसै थियो कि अब जति हारे पनि हामी एकदम च्याम्पियन टिम जस्तो देखिनुपर्छ, त्यही भएर हारेको त्यो डिसपोइन्टमेन्ट थियो, त्यो थोरै उस दिमागमा छँदै थियो, तर पनि हामीले अझै जित्न सक्छौँ भन्ने थियो। तर आज क्लोज गयो, आज क्लोज पनि गयो, तर अनफर्चुनेटली हार्न पुग्यौँ।
Thank you. 4 out of 4, तर आज खेल अलिकति फरक थियो होइन, त्यो स्पेसली लास्ट ओभर अघि चाहिँ के कुरा भइरहेको थियो, किनकि सेकेन्ड लास्ट ओभर अलिक बढी नै रन खाएको।
हामीलाई थाहा थियो कि यो यस्तो विकेटमा 6 बलमा 7 रन पनि गाह्रो हुन्छ बनाउन। विकेट एकदमै स्लो थियो र टर्निङ थियो र एक एन्ड लामो पनि थियो त्यो अफ स्पिनरलाई। सो राइट ह्यान्डर स्ट्राइकमा आउने बित्तिकै हामीले त्यही सोचेको थियौँ कि अफ स्पिनरलाई लाउने र हामीलाई थाहा थियो कि त्यो उसले राम्रो गरेको थियो प्रिभियस ओभर, त्यो त्यसले डिफेन्ड गरिदिन्छ भन्ने हामीलाई अलिकति थाहा थियो पहिल्यैदेखि। सो त्यही प्लानमा।
सो टस जितेपछि फिल्डिङ अभियसली सबैले रोजिरहेको हुन्छ। बिहान त्यो फर्स्ट आवर ब्याटिङ गर्न चाहिँ कठिन थियो होइन, तैपनि तपाईँहरूले सेकेन्ड हाफ इनिङको आफ्नो सेकेन्ड हाफ चाहिँ गाह्रो जस्तो देख्यो, के भइरहेको थियो त्यो भनौँ न, पिच चाहिँ अझै बढी स्पिनलाई फेभर गरेको कारण चाहिँ रन नबनाएको?
फर्स्ट इनिङमा ट्युबमा हामीलाई थाहा नै छ कस्तो हुन्छ विकेट, जहिले पनि स्लो हुन्छ। सो प्लान यही थियो कि पावर प्लेमा जति हुन्छ युटिलाइज गर्ने, किनभने मिडल ओभरमा स्पिनर आउने बित्तिकै अलिकति त्यहाँ रन रेट स्लो हुन्छ। सो पावर प्लेमा सकेसम्म हामीले युटिलाइज गर्ने प्लान थियो र पावर प्लेमा राम्रो स्टार्ट पाइसकेपछि पनि मिडल ओभरमा त्यति राम्रो हुन सकेन र फिनिस पनि त्यति राम्रो हुन सकेन। तर यो विकेटको अनुसार 137 was a good score.
10 ओभरमै 87 जस्तो पुगेको थियो होइन, भनौँ न 160 170 नै पोसिबिलिटी देखाएको थियो। त्यो भनौँ मिडल अर्डर तपाईँहरूको टेस्ट नभइरहँदा आज पनि अब भनौँ जब चाहिँ चाहिएको थियो त्यो फायर नहुँदा त्यो एउटा कन्सर्नको विषय चाहिँ बन्यो। अब
हामीले अस्ति पनि जितिरहेको बेला हामीलाई यति चाहिँ थाहा थियो कि मिडल अर्डरको ब्याटिङ जुनसुकै म्याचमा आउन सक्छ। सो सबैजना प्रिपेयर थियो, रेडी थियो। सो सरप्राइजिङ केही पनि भएन मिडल अर्डरको लागि, रेडी नै थियो उनीहरू। जस्ट यति मात्रै भयो कि एक्जिक्युट गर्न सकेन मिडल अर्डरले।
आसिफ, 4मा 4 प्लेअफ नजिक पनि पुगेको छ टिम। अहिलेसम्म यहाँहरूले एनालाइज गर्दा टिमको सबभन्दा यो सफलताको सूत्र के हो कि कसरी जनकपुरले यति राम्रो खेलिरहेको छ?
I think सबभन्दा इम्पोर्टेन्ट टिमको इन्भाइरोमेन्ट राम्रो छ, टिमको माहौल राम्रो भयो भने सबै कुराहरू अटोमेटिकली राम्रो हुन्छ त्यो गेम डेमा। सो प्लान त्यही ट्राई गरिरहेको छौँ कि सकेसम्म सबैजना पोजिटिभ होस्, अफ the field पनि र अन the field पनि। सो यही 4 म्याच हामीले त्यही अप्लाई गरेको छौँ, सबैजना एकजुट भएर खेलिरहेको छौँ, एज ए टिम खेलिरहेको छौँ।
तपाईँ आज किपिङ पनि गर्नुभयो होइन, भनौँ न पछिल्लो केही चाहिँ मिलान थालेको
नयाँ कुरा गर्नुभयो।
होइन, किपिङ पनि गर्नुभएको थियो, भनौँ न यो कतिको इम्पोर्टेन्ट छ कि यस्तो लिगमा भनौँ न अब तपाईँ सिनियर टिममा पनि किपिङ गरिरहनु भएको छ, त्यो रेगुलारिटी चाहिँ कतिको आवश्यक हुन्छ, किनकि पछिल्लो खेलहरू गरिरहनु नभएको हिसाबले।
होइन, अब कहिलेकाहीँ त्यो टिम कम्बिनेसनको पनि कुरा आउँछ, फरेन प्लेयर हो, अब ग्राउन्डमा पनि त्यो फिल्डिङ पनि हुनुपर्छ। एकजना मैले फिल्डिङ गर्दाखेरि अलिकति टिमलाई त्यहाँबाट कन्ट्रिब्युट हुन सक्यो भने म फिल्डिङ पनि गर्न रेडी छु र टिमले मबाट जे डिमान्ड गर्छ म त्यो गर्न रेडी छु।
आज यो लास्टमा 5 ओभरमा 6 विकेट आयो होइन, त्यो लास्टको मोमेन्टम चाहिँ डिस्क्राइब गर्नु कस्तो, कति प्रेसर थियो टिममा?
अब यो विकेटमा हाम्रो फर्स्ट इनिङमा पनि त्यस्तै भयो, सुरुमा स्टार्ट राम्रो पाएको थियो, 80मा 1 थियो, तर मिडल ओभरमा अचानक कोल्याप्स भयो नि। सो हामीले पनि त्यही विश्वास राखेको थियौँ कि पार्टनरसिप भए पनि जुनसुकै बेला पनि कोल्याप्स हुनसक्छ ब्याटिङ अर्डर। सो हामीले आफ्नो प्लान अनुसार स्टम्प टु स्टम्प स्टिक गर्ने, लाइक डिसिप्लिन बलिङ बेसिकमा बढी हामीले ध्यान दिएको थियौँ र विश्वास यही थियो कि जुनसुकै बेला पनि त्यो कोल्याप्स हुनसक्थ्यो ब्याटिङ अर्डर। सो हामीले आफ्नो बेसिक कुराहरू गरिरहेको थियौँ।
अब सेकेन्ड लास्ट बलमा त्यो फिल्डिङमा अलिकति भएको थियो होइन, झन् झन्डै अब म्याच जे पनि हुन सक्थ्यो होइन, त्यो लास्ट बलको सेकेन्ड लास्ट बलको त्यो मोमेन्टलाई चाहिँ अलिक डिस्क्राइब गरिदिनु।
होइन, अब फिल्डर बाउन्ड्रीमा थियो, सो हामीलाई पनि लागिरहेको थियो कि उसले 2 रन नै लिन्छ। सो ट्याप गर्ने बित्तिकै मैले भागेँ, अब पिकअप गरेर थ्रो हाने, अब त्यहाँ रनआउट अलिकति मिस भयो। सो त्यो पार्ट अफ गेम हो, पार्ट अफ क्रिकेट हो, हुन्छ त्यो।
जनकपुरले अब यहाँभन्दा अगाडि चाहिँ कसरी सोचेको छ, अब बाँकी म्याचहरूलाई टपमा रहने अथवा के छ? यहाँसम्म त एकदम कम्फोर्टेबल स्टेजमा हुनुहुन्छ यहाँ।
टी20मा कहिले पनि कम्फोर्टेबल हुन सकिँदैन। हाम्रो टार्गेट चाहिँ च्याम्पियनसिप जित्ने हो। सो एकचोटिमा एक म्याच लिइरहेको छौँ र नेक्स्ट म्याच पनि अब जति एफोर्ट अहिले प्रिभियस म्याचेसहरूमा लगाएको छौँ त्योभन्दा बढी लगाउनेछौँ। र लकी के भइरहेको छ कि सबैले कन्ट्रिब्युट गरिरहेको छ, डिफ्रेन्ट म्याचमा डिफ्रेन्ट प्लेयरले पर्फर्म गरिरहेको छ, त्यो चाहिँ हाम्रो लागि अहिले सजिलो भएको छ भनौँ।
आसिफ आफ्नो ब्याटिङबाट चाहिँ कति सन्तुष्ट हुनुहुन्छ? स्टार्ट त पाइरहनु भएको छ, कन्भर्ट भइरहेको छैन होइन, त्यसलाई कति कसै कति कम्फर्टेबल अझै कति चाहिँ विश्वास आइरहेछ?
होइन, अहिलेसम्म मैले आफूबाट जति एक्सपेक्ट गरेको थिएँ त्यति चाहिँ हुन सकेको छैन। म नर्मल्ली स्टार्टलाई कन्भर्ट गर्ने गर्छु, तर यो दुईवटा म्याचमा तिनवटा म्याचमा पनि स्टार्ट पाएर मैले कन्भर्ट गरेको छैन र कोसिस यही हुन्छ कि एकचोटि स्टार्ट पाइसकेपछि त्यसलाई कन्भर्ट गरौँ र फिनिस गरौँ।
Thank you Asif.